4,624 students are going to be studying for free in 11 and 12 in काठमाडौँको खतरनाक कलेजेसहरूमा। केही केही यस्तो महानुभाव विद्यार्थीहरू हुनुहुन्छ जसलाई चाहिँ काठमाडौँमै जन्मिनु भएको, काठमाडौँमै हुर्किनु भएको, काठमाडौँमै रहेर विदेशी एक्सेन्ट पक्रिनु भएको केही स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई चाहिँ केटिएम मेट्रो स्कलरसिप भनेको एक्चुअलमा के हो पनि थाहा छैन। सर, म त थारू हुँ, म त मधेसी हुँ, म त दलित समुदायमा पर्छु सर, मैले चाहिँ अलिकति केही सहज वातावरण पाउँछु त यो स्कलरसिप पाउनको लागि? Hello guys, welcome back into my new video with my new haircut. I know, I know, यो भिडियो च्यानलमा एकदमै छिटो अपलोड हुनुपर्ने थियो, but due to some of the technical reasons र मेरो अरू भिडियोहरूको सेड्युलको कारणले चाहिँ I couldn't publish this earlier. तर आजको यो भिडियोमा चाहिँ जो जो स्टुडेन्ट्सहरूले एसईई 2081को बोर्ड एक्जामिनेसन दिनुभयो, उहाँहरूलाई काठमाडौँ महानगरको स्कलरसिप रिलेटेड केही क्वेरिजहरूको चाहिँ आन्सर आजको भिडियोमा म तपाईँलाई दिन गइरहेको छु। Starting with out of valley, बाहिरबाट काठमाडौँमा अब +2 पढ्न आउने स्टुडेन्ट्सहरूले यो स्कलरसिपको लागि एप्लाई गर्न पाउनुहुन्छ कि हुँदैन, कोटाको सिस्टम के कतिको एभाइलेबल छ? सर, म त थारू हुँ, म त मधेसी हुँ, म त दलित समुदायमा पर्छु सर, मैले चाहिँ अलिकति केही सहज वातावरण पाउँछु त यो स्कलरसिप पाउनको लागि भन्ने टाइपको क्वेसन्स धेरैले गर्नुहुन्छ मलाई। थर्ड भनेको प्राइभेट स्कुलमा पढेको स्टुडेन्टले एप्लाई गर्ने प्रक्रिया के हो? फोर्थ भनेको केही केही यस्तो महानुभाव विद्यार्थीहरू हुनुहुन्छ एकदमै खतरनाकवाला, जसलाई चाहिँ काठमाडौँमै जन्मिनु भएको, काठमाडौँमै हुर्किनु भएको, काठमाडौँमै रहेर विदेशी एक्सेन्ट पक्रिनु भएको केही स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई चाहिँ केटिएम मेट्रो स्कलरसिप भनेको एक्चुअलमा के हो पनि थाहा छैन। सो यो सबै त भइ नै हाल्यो। लास्टमा म तपाईँलाई अब कतिजनालाई अलरेडी थाहा भइसक्यो कि यो फर्म फिलअप गर्दाखेरि केटिएम मेट्रोको मैले लास्ट इयर पनि भिडियो बनाएको थिएँ कसरी फर्म फिलअप अनलाइन गर्ने भनेर, you can check that out होइन। प्रायोरिटी कलेज म्याचिङ कसरी गर्ने त? मानौँ तपाईँले प्रायोरिटी कलेज वानमा सेन्ट जेभियर्स राख्नुभएको छ, सेकेन्डमा केएमसी राख्नुभएको छ, सेन्ट जेभियर्स भएन केएमसीमा होला कि नहोला भन्ने टाइपको कन्फ्युजन पनि, अब मार्क्स के कतिको राख्ने, कट अफ एन्ड एभ्रिथिङको बारेमा पनि यो भिडियोमा तपाईँले डिटेलमा बुझ्न गइरहनु भएको छ। सो विदाउट एनी डिले, ढिला नगरौँ, भिडियोलाई स्टार्ट गरौँ। एभ्रिथिङ अबाउट काठमाडौँ महानगर Metropolitan City Scholarship in Nepal. So बालेनजीले चाहिँ 2080-81 सालबाट चाहिँ विद्यार्थीहरू जसले आफ्नो एसईईको बोर्ड एक्जामिनेसन दिनुभएको छ काठमाडौँको प्राइभेट कलेजमा, एटलिस्ट केही पर्सेन्टेज अफ गुड स्टुडेन्ट्सले चाहिँ फुल फिस चाहिँ तिर्न नपरोस् 11 12मा डिजर्भिङ स्टुडेन्ट्सहरूले भनेर चाहिँ ल स्कलरसिप चाहिँ लिएर आउनु पऱ्यो स्टुडेन्ट्सहरूको लागि भनेर काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप नामको एउटा छात्रवृत्ति कार्यक्रम स्टार्ट गर्नुभयो, जसले चाहिँ 11 र 12मा कम्प्लिट फ्रीमा पढाइदिन्छ विद्यार्थी जो जो चाहिँ डिजर्भिङ हुनुहुन्छ। अनि यो स्कलरसिप यस्तो खतरनाक स्कलरसिप हो गाइज होइन, जसले चाहिँ जुनसुकै तपाईँ स्ट्रिम पढ्नु, science, management, humanities and everything, तपाईँलाई चाहिँ स्कलरसिप फ्रीमा पढ्ने अपर्च्युनिटी चाहिँ यो स्कलरसिपले दिन्छ है। यति सानो डिटेल्स चाहिँ तपाईँलाई थाहा छ होला भनेर। र यो वर्षको स्टुडेन्ट्सहरूको लागि एक्जाम सेड्युल गरिएको डेट भनेको चाहिँ श्रावण 3 गते बिहान 8देखि 10 बजे 2 घन्टाको एक्जामिनेसन हुन्छ। Yes, you have guessed it correct. र अहिलेसम्म हेरिरहेको स्टुडेन्ट्स जसले चाहिँ यो फर्म फिलअप गर्नुभएको छैन, 27 असारसम्म चाहिँ तपाईँले यो फर्म चाहिँ मजासँग फिलअप गर्न सक्नुहुन्छ है। फ्री फर्म फिलअप हो। वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, you can just fill them out by looking at my previous year's video. अब चाहिँ कुरा गरौँ सिट्स, कतिजना विद्यार्थीहरूले चाहिँ फ्रीमा पढ्न पाउँछन् त काठमाडौँमा? So total number of seats Balen स्कलरसिपमा काठमाडौँको कलेजेसहरू जसले +2 पढाउँछन् त्यहाँ हामीहरूलाई अहिले अभाइलेबल 4624जना विद्यार्थीहरूको सिट्स चाहिँ अभाइलेबल छ। भन्नुको मतलब 4624जना, 4624 students are going to be studying for free in 11 and 12 in काठमाडौँको खतरनाक कलेजेसहरूमा है। र यो टोटल नम्बर अफ सिट सङ्ख्यालाई यदि हामीहरूले 100% अफ the seats स्कलरसिपको कन्सिडर गर्ने हो भनेदेखि चाहिँ यसमध्ये 55% of the seats चाहिँ खुल्ला विद्यार्थीहरूको लागि अभाइलेबल भयो भने 45% of the seats of this 4624 चाहिँ कोटाको लागि रिजर्भ छ है। अब क्यालकुलेसन गर्नु सिम्पल म्याथमेटिक्सबाट, 45% of 4624 कति हुन्छ? त्यतिवटा सिट्स चाहिँ कोटावालाको लागि भयो। 55% of 4624 seats चाहिँ त्यो स्टुडेन्टलाई हो जसको चाहिँ केही पनि कोटाको एलिजिबिलिटी छैन है। र रह्यो कुरा काठमाडौँ महानगरको मेट्रोपोलिटन स्कलरसिपको, यहाँ चाहिँ सबैभन्दा बढी सिट्स चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट्सहरूको लागि छ, that is 2493। Similarly त्यसपछि साइन्सको लागि 1752वटा सिट्स छ, ह्युमेनिटिजको लागि 173, लको लागि 136, एजुकेसनको लागि 70। भन्नुको मतलब के हो?
नेपालभरिको विद्यार्थीहरूमध्ये 2493 जना विद्यार्थी चाहिँ फ्रीमा म्यानेजमेन्ट पढ्न गइरहेका छन् 11 र 12मा। यसरी तपाईँले यो डाटालाई इन्टरप्रेट गर्नुहोला, होइन? अब कुरा गरौँ, 55% अफ सिट्स चाहिँ कसरी डिस्ट्रिब्युटेड छ त। हेर्नुहोस् है, 55% अफ सिटमा 40% of 55% seats चाहिँ सरकारी स्कुलको स्टुडेन्ट्सहरूको लागि रिजर्भ छ है। अब म्याथमेटिक्स सिम्पल छ, गर्नु होला आफैले कतिवटा एक्ज्याक्ट सिट छ भनेर चाहिँ है। यो सबै डाटाको सोर्स भनेको हाम्रो एडु सञ्जाल हो। हामीले सिर्फ एडु सञ्जालको इन्फर्मेसनलाई तपाईँलाई सिम्पलेस्ट वेमा एक्सप्लेन गरिदिइरहेका छौँ। र प्राइभेट स्कुलको स्टुडेन्ट्सहरूको लागि चाहिँ 5% अफ सिट्स छुट्याइएको छ, होइन? र पर्मानेन्ट रेजिडेन्ट, काठमाडौँमा हुनुभएको, लाइक यतैबाट जन्मिनु भएको, नागरिकता यतैबाट भएको स्टुडेन्टको लागि चाहिँ 9% सिटहरू र ल्यान्डफिल साइट अफेक्टेड एरिया, त्यो फोहोरहरूको, होइन, जस्तो नुवाकोट, धादिङ साइडतिर जो जो बस्नुहुन्छ विद्यार्थीहरू, उहाँहरूको लागि चाहिँ 1% सिट छुट्याइएको छ। टोटल 55% यसरी हामीहरूको कम्पोजिसन भयो है। अब रिमेनिङ 45% अफ कोटा चाहिँ हामीहरूको कसरी डिस्ट्रिब्युटेड छ भन्नुहुन्छ भनेदेखि चाहिँ you can simply look at it over here। 45%मा 12% Madhesi कोटा छ भनेपछि मधेसी विद्यार्थीहरूले पक्कै पनि प्रायोरिटी पाउनुहुन्छ। फर्म भर्दाखेरि मधेसी कोटा चाहिँ फिलअप चाहिँ गर्नु पऱ्यो है। आफू फेरि अब मधेसी चाहिँ हुनुहुन्छ, तर मधेसीको कोटा त्यहाँ फर्म फिलअप गर्दाखेरि अनलाइनमा मेन्सन गर्नुभएको छैन भनेदेखि त्यो तपाईँको काउन्ट चाहिँ हुँदैन है। सिमिलरली दलितको लागि छ, खास आर्यको लागि छ, पर्सेन्टेज यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले। मुस्लिमको लागि छ, थारू कम्युनिटिजको लागि छ, डिसेबिलिटिज अब केही भएको विद्यार्थीहरूको लागि छ, ब्याकवर्ड पिछडिएकोबाट छ भनेदेखि मार्टर शहीदको परिवारको विद्यार्थीहरूलाई पनि यसरी चाहिँ पर्सेन्टेजमा कोटा चाहिँ छुट्याइएको छ गाइज है। 45% अफ कोटा यसरी स्प्लिटेड छ। जे होस्, अन्तिममा तपाईँलाई मेजर भनेको तपाईँ जसरी भए पनि 4624 जना विद्यार्थीमध्ये चाहिँ पर्नै पऱ्यो है, होइन? कहाँ कहाँबाट पढ्नको लागि आइरहनु भएको छ, काठमाडौँमा स्ट्रगल गर्नको लागि आइरहनु भएको छ, उसै त होस्टेलमा खर्च हुनेवाला छ, उसै नै अझै प्लस टू कलेजको पनि फिस तिर्न पऱ्यो भनेदेखि त गाह्रो भयो नि त। साइन्स पढ्न ठिकठाकको प्राइभेट कलेजमा 5-6 लाख लाग्छ, म्यानेजमेन्ट पढ्न 3-4 लाख रुपियाँ लाग्छ। एटलिस्ट यो 4624 जनाभित्र पर्नुभयो भनेदेखि त फिटिकै पैसा परेन नि 11-12मा, होइन र? सो त्यो चाहिँ तपाईँले टार्गेट चाहिँ राखेको हुनु पऱ्यो। मार्क्स डिस्ट्रिब्युसन, अब एक्जामको प्याटर्न कस्तो हुन्छ डिस्कस गरौँ। टोटल मार्क्स 100 मार्क्सको एक्जामिनेसन हो हामीहरूको, राइट? जसमध्ये 30 मार्क्सको चाहिँ इङ्ग्लिस हुन्छ। I guess I have discussed about this earlier in मेरो क्लास 11 इन्ट्रान्स एक्जामिनेसनको भिडियोमा आउँछु। You can go and check that out as well if you haven't watched it। 30 मार्क्सको चाहिँ म्याथमेटिक्स हुन्छ, 30 मार्क्सको साइन्स हुन्छ भने 10 मार्क्सको हामीहरूको जिके हुन्छ है। टोटल टाइम 120 मिनटको, 2 घन्टाको हुन्छ, 8देखि 10 बजे मैले भनिसकेको छु। एप्लिकेसन फर्म फ्रीमा अभाइलेबल छ अनलाइनमा, केटिएम मेट्रोको गएर गुगल गर्नुहोला। अनि नेगेटिभ मार्किङ हुँदैन, मतलब रङ गरेपछि मेरो मार्क्स काटिएला कि भन्ने टेन्सन तपाईँ लिनु परेन। क्यालकुलेटर प्रयोग गर्न पाइएन मेट्रोमा भने पास मार्क्स चाहिँ तपाईँले एटलिस्ट 40% चाहिँ ल्याएको हुनु पऱ्यो है। अब के कस्तो एलिजिबिलिटी भएको स्टुडेन्ट्सहरूले चाहिँ केटिएम मेट्रोको स्कलरसिपलाई एप्लाई गर्न सक्छ हेरौँ। हामीहरूको तपाईँको मिनिमम जिपिए एसईईमा अस्ति जुन रिजल्ट आयो नि, 1.6 चाहिँ कटेको हुनु पऱ्यो है, एनजी कुनैमा पनि आएको हुनु भएन। अनि तपाईँको एसईई चाहिँ कम्युनिटी स्कुलबाट, सरकारी स्कुलबाट कम्प्लिट भएको छ भनेदेखि बेटर। इन केस कम्प्लिसन भएको छैन सरकारी स्कुलबाट भनेदेखि चाहिँ तपाईँले चाहिँ एउटा प्रमाणपत्र ल्याउनुपर्छ आफ्नो स्कुलबाट। भन्नुहोस् है आफ्नो प्रिन्सिपल स्कुलको, सर मैले चाहिँ एप्लाई गर्न लागेको छु मेट्रोको स्कलरसिपमा, तपाईँले चाहिँ मैले क्लास 10 भरि 10% स्कलरसिपमा पढेको छु एटलिस्ट भन्ने एउटा डकुमेन्ट चाहिँ बनाइदिनुहोस् भनेर सरलाई गएर भन्नु पऱ्यो, प्रिन्सिपल सरलाई स्कुलको। अनि उहाँले त्यो डकुमेन्ट दिनुहुन्छ। पछि फर्म भर्दाखेरि यसलाई तपाईँले अपलोड गर्नुपर्ने हुन्छ है, प्राइभेटको स्कुलको स्टुडेन्टहरू, नत्र स्कलरसिप तपाईँले क्लास 10मा पाउनु भएको छैन भनेदेखि एप्लाई गर्न मिलेन, तपाईँले यो स्कलरसिप पाउनु हुँदैन है। अनि ल्यान्डफिल साइटको कोटा पाउनुको लागि चाहिँ तपाईँ चाहिँ पर्मानेन्ट रेजिडेन्ट हुनु पऱ्यो। वार्ड नम्बर 1, 2, 3 जुन चाहिँ फिल्ड अफ एरिया एफेक्टेड छ त्यो फोहोरको डुङ्गुरले, अथवा तपाईँ धुनी बेसी म्युनिसिपालिटीको वार्ड नम्बर 1, 3, 4बाट चाहिँ हुनु पऱ्यो है डकुमेन्ट वाइज चाहिँ। र डकुमेन्ट के के चाहिन्छ हेरौँ हामीहरूसँग। एसईईको एडमिट कार्ड चाहियो, पासपोर्ट साइज फोटो चाहियो तपाईँले आफ्नो दुई तिनवटा चाहियो, त्यसपछि स्क्यान कपी चाहियो, यिनीहरूको सबै फेरि अनलाइन फर्म फिलअप हो नि त। त्यसपछि सिटिजनसिप सर्टिफिकेट चाहियो, छ भने छ, छैन भनेदेखि जन्म दर्ता will also work. एसईईको मार्कसिट चाहियो, अस्ति आयो नि त, होइन? अनि क्यारेक्टर सर्टिफिकेट स्कुलबाट लिनु होला एप्लाई गर्नको लागि। अनि त्यसपछि रेकमेन्डेसन, अब यो चाहिँ अनुसूची 1 र अनुसूची 2 भन्ने हुन्छ, होइन? तपाईँले काठमाडौँ मेट्रोको अनलाइन वेबसाइटमा गएर हेर्न नि पाउनुहुन्छ। अनुसूची 1मा चाहिँ यो सरकारी पढेकोवालाहरूले कसरी रेकमेन्डेसन पाउन सक्छन् भनेर भयो, होइन?
त्यसपछि अर्को भनेको चाहिँ अनुसूची 2, सेड्युल 2मा चाहिँ तपाईँको प्राइभेटमा स्कलरसिप पढेको स्टुडेन्टलाई केयरफुल हुनुपर्ने कुराहरू मेन्सन गरिएको हुन्छ। अनलाइन गरेर चेक गर्नु होला त्यो। त्यसपछि डकुमेन्ट्सहरू के के चाहिन्छ, तपाईँले अब कोटाको लागि एप्लाई गरिरहनु भएको छ भनेदेखि त्यो पर्टिकुलर डकुमेन्ट चाहियो। त्यसपछि सेक्सन 7, अनि मेरो लास्ट इयरको फर्म फिलअप भिडियो हेर्नुहोस्, तपाईँको चाहिँ कुनै रिजर्भ ग्रुपको हुनुहुन्छ भनेदेखि चाहिँ त्यसको सर्टिफिकेट चाहिँ चाहिने हुन्छ सेक्सन 7को अनुसार है। यो तपाईँहरूले बुझ्नु पऱ्यो। अब प्रायोरिटी कलेज चाहिँ कसरी सेट गर्ने, यसको बारेमा कुरा गरौँ होइन। मानौँ तपाईँ चाहिँ एउटा स्टुडेन्ट हुनुहुन्छ जो चाहिँ सेन्ट जेभियर्सको डाई हार्ड फ्यान हुनुहुन्छ, म त जसरी भए पनि सेन्ट जेभियर्समा पढ्छु भनेर तपाईँले केटिएम मेट्रोको स्कलरसिप फर्म भर्दाखेरि चाहिँ सेन्ट जेभियर्सलाई प्रायोरिटी नम्बर 1मा राख्नुभयो अरे है। अब हेर्नुहोस् यहाँ ट्विस्ट के छ। मानौँ सेन्ट जेभियर्सको चाहिँ टोटल सिट सङ्ख्या चाहिँ विद्यार्थीको 100 जनाको मात्र छ अरे होइन। यो काठमाडौँ मेट्रोपोलिटनबाट आउने विद्यार्थीहरूको लागि भनेर 100वटा सिट सेन्ट जेभियर्सले छुट्याएको छ अरे। र मानौँ तपाईँ जस्तै 1000 जना अरू विद्यार्थीहरू छन् रे जसले चाहिँ आफ्नो प्रायोरिटी नम्बर 1मा चाहिँ सेन्ट जेभियर्स कलेजलाई राखेका छन् भनेदेखि चाहिँ हेर्नु सिधा कुरा छ, यो सिनारियो 1को बारेमा मैले भनिरहेको छु तपाईँलाई। जो स्टुडेन्ट 1000 जना मध्ये जो स्टुडेन्टको मार्क्स राम्रो आउँछ उसले चाहिँ मजासँग माथिको सिट खान पाउँछ सेन्ट जेभियर्सको, उसले चाहिँ पढ्न पायो। यसबाट यो सिन 1बाट तपाईँले लेसन के पाउनुभयो, जसले धेरै राम्ररी पढ्छ उसले चाहिँ, जसले मार्क्स धेरै ल्याउँछ उसले चाहिँ प्रायोरिटी नम्बर 1को कलेज चाहिँ इजिली पाउने रहेछ भन्ने कुरा बुझ्नुभयो है। अब सिन 2को बारेमा कुरा गरौँ। अहिले तपाईँले प्रायोरिटी नम्बर 1मा सेन्ट जेभियर्सलाई राख्नु भएको छ अरे र सेन्ट जेभियर्स भएन भनेदेखि चाहिँ म प्रायोरिटी नम्बर 2मा चाहिँ केएमसीलाई राख्छु भनेर भन्नुभएको छ अरे। बाई the way, मेरो लास्ट भिडियो केएमसी कलेज रिभ्यूलाई चाहिँ तपाईँहरूले यति धेरै मन पराइदिनु भएकोमा म धेरै धेरै थ्याङ्कफुल छु तपाईँहरूको लागि। अब सिन 2 हेरौँ। तपाईँले मानौँ 81 स्कोर गर्नुभयो अरे होइन, र अनफर्चुनेटली 100 जना सेन्ट जेभियर्सको सिट चाहिँ फुलफिल भयो अरे, तपाईँले एसएक्सी सेन्ट जेभियर्स कलेज चाहिँ पाउनु भएन अरे। तपाईँको प्रायोरिटी 2 कलेज के छ, केएमसी छ। अब हेर्नुहोस् है, प्रायोरिटी 2मा मेरो केएमसी छ भनेपछि मैले त केएमसीमा यही मार्क्सको अनुसार इजिली पढ्न पाउँछु भन्नुहुन्छ भन्दै फेरि यहाँ अलिकति ट्रिकी छ है, अलिकति कन्फ्युजिङ छ। के कन्फ्युजिङ छ भन्दाखेरि चाहिँ तपाईँले त प्रायोरिटी 2मा केएमसी राख्नुभएको थियो, तर जो विद्यार्थीले प्रायोरिटी 1मा केएमसीलाई राखेको थियो उसलाई चाहिँ पहिला प्रायोरिटी हुन्छ सिट पाउनुको लागि। जब प्रायोरिटी 1 केएमसीको स्टुडेन्ट्सहरूले सिट फुलफिल गर्छन् र मानौँ थोरै केही सिट्स बाँकी रह्यो भने मात्र तपाईँ जसले चाहिँ 2 नम्बर प्रायोरिटीमा आफ्नोलाई केएमसी राख्नु भएको छ तपाईँको पालि स्टार्ट हुने भयो। अझै राम्ररी हेर्नुहोस्, मानौँ तपाईँको कम्पिटिटर छ उसको चाहिँ 81 मार्क्स आएको छ अरे तपाईँको जस्तै, तर उसले चाहिँ प्रायोरिटी 1मा सेन्ट जेभियर्सलाई होइन केएमसीलाई राखेको छ भनेदेखि यो स्टुडेन्ट चाहिँ विनर भयो कि यति बेला केएमसीको सिटको लागि चाहिँ स्कलरसिपमा पढ्न पाउने दावेदार चाहिँ यो विद्यार्थी भयो। हुन त तपाईँको पनि मार्क्स त 81 नै आएको थियो होइन, तर तपाईँको सेकेन्ड प्रायोरिटीमा थियो केएमसी। सो यसरी चाहिँ प्रायोरिटी लिस्टको ट्याली चाहिँ हुने गर्दछ होइन। यो एउटा सानो इक्जाम्पल दिएर मैले तपाईँलाई बुझाउन खोजेँ, यो अझै भास्ट छ। हेर्नुहोस्, प्रायोरिटी कलेज दुईवटा मात्रै इक्जाम्पल दिएँ, यो त first, second, third, fourth, fifth, six कतिवटासम्म यो एकदमै कम्प्युटरले म्याचिङ गर्ने कुरा हो है। तपाईँले यो सबैमा दिमाग खियाउनु पर्दैन, तर तपाईँले the only thing that is in your hand right now is how to perform good in यो इन्ट्रान्स एक्जामिनेसन होइन, जुन तपाईँहरूको श्रावण 3 2082 8देखि 10 बजेको त्यो एक्जाम हलमा तपाईँले कस्तो पर्फर्म गर्नुहुन्छ त्यो मात्र छ तपाईँको हातमा। हेर्नुहोस्, तपाईँको कम्पिटिटर्सहरूले प्रिपेयर गरिरहेका छन्, चाहे तपाईँलाई सेन्ट जेभियर्समा पछार्नको लागि होस्, चाहे तपाईँको केएमसीको सिट खाइदिनको लागि होस्, तपाईँको कम्पिटिटरले दिन रात एक गरिरहेको छ। क्वेसन is तपाईँको के छ preparation? So I guess that will be it for this video. KMC मेट्रोपोलिटनको लगभग डिटेलमा एक्सप्लेन गरेँ। फर्म फिलअप भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, किनभनेदेखि मैले लास्ट इयर बनाएको भएर I don't think that's necessary for me to make this same video this year also. And next video कुन टपिकमा चाहिन्छ you can definitely comment it down on the comment section below. यति भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.